ल साथीहरू, आज चाहिँ तपाईहरुलाई बोलेरै नेपाली टाइप कसरी गर्ने भन्ने विषयमा छोटो भिडियो तयार गर्दैछु। जसलाई नेपाली टाइपिङ गर्न एकदम समस्या छ अनि त्यो टाइपिङ गरेको फाइललाई पनि प्रीति फन्टमा लान समस्या छ, यहाँहरूलाई आज म बोलेरै नेपाली टाइप कसरी गर्ने भन्ने विषयमा छोटो भिडियो बनाउन गइरहेको छु। यहाँहरूको लागि यो एकदम उपयोगी हुन सक्छ। ल सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ यहाँहरूले कुनै एउटा ब्राउजरमा, विशेष गरी क्रोममा जानुभयो भने चाहिँ राम्रो, अथवा कुनै एउटा ब्राउजरबाट तपाईँले ब्राउजर लगइन गरिसकेपछि यो कर्नरमा देख्न सक्नुहुनेछ, यहाँनिर तपाईँको विभिन्न टुल्सहरू दिएको छ। त्यो मध्ये तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ गुगल डक्स भन्ने यहाँनिर दिएको छ। यो गुगल डक्सलाई ओपन गर्नुहोला। गुगल डक्सलाई ओपन गरिसके पछाडि यहाँनिर ब्ल्याङ्क डकुमेन्ट भनेको छ, ब्ल्याङ्क डकुमेन्टलाई ओपन गर्न सक्नुहुनेछ। अब यस पछाडि तपाईँले ब्ल्याङ्क डकुमेन्टलाई ओपन गरिसके पछाडि यो खालको इन्टरफेस खुल्नेछ। यसमा तपाईँले यो टुल भन्ने अप्सनमा जानुभयो भने यहाँनिर तल देख्न सक्नुहुनेछ भोइस टाइपिङ भन्ने टुल यहाँ पाउन सकिन्छ। यो भोइस टाइपिङमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस खुल्नेछ भोइस टाइपिङको लागि। यहाँ डिफल्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस छ भने अब यसलाई हामीले नेपालीमा बोलेर टाइप गर्नको लागि यहाँ नेपाली भाषा छनौट गर्नुपर्ने हुन्छ। यदि इङ्ग्लिसमै टाइप गर्न चाहनुहुन्छ भने यहाँनिर अटोमेटिकल्ली तपाईँले यहाँ बिचमा क्लिक गर्नुभयो भने टाइप हुन थाल्छ। अब म चाहिँ आजको हाम्रो अब्जेक्टिभ्स अनुसार चाहिँ यहाँ नेपाली भाषा छान्न गइरहेको छु। यहाँ तल यो क्रसरले तपाईँले यसलाई समाएर तल सार्दै जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ नेपाली भन्ने। ल अब यो नेपाली भाषालाई छनौट गरिसके पछाडि अब तपाईँको भोइस टाइपिङ एक्टिभ भयो। यो बिचमा क्लिक गरेपछि टाइपिङ सुरु हुन्छ। जस्तै अब मैले यहाँ बिचमा क्लिक गरेँ, अब तपाईँले जे बोल्नुहुन्छ त्यही यसले टाइप गर्दै जानेछ र शुद्धसँग मिस्टेक पनि नगरिकन यहाँहरूले बोलेकै भरमा नेपाली टाइप गर्न सक्नुहुनेछ। अब यहाँहरूले नेपाली टाइप आएन भनेर चिन्ता गरिराख्नु पर्दैन। यहाँहरूले जसरी बोल्नुहुन्छ बोलेकै भरमा नेपाली टाइप गर्न सक्नुहुनेछ। अब यो त भयो, यहाँहरूले टाइप गर्नुभयो। अब यो टाइप गरेको कुरालाई कपी गरेर लानुभयो भने यो चाहिँ तपाईँको युनिकोडमा बस्ने हुन्छ। अब तपाईँले डकुमेन्टहरू बनाउँदाखेरि प्रीति फन्टमा चाहिँ प्रयोग गर्ने गर्नुभएको छ भने योलाई सेलेक्ट गरेर कपी गर्नुहोला। अनि कपी गरिसके पछाडि यहाँनिर तपाईँले फेरि गएर युनिकोड टु प्रीति कन्भर्टर यहाँ थिच्नुभयो भने युनिकोड टाइप गर्दै यहाँ हेर्नुहोस् त युनिकोड टु प्रीति कन्भर्टर आएको छ। युनिकोड टु प्रीति कन्भर्टरको यहाँ सुरुमा आएको यसलाई मैले क्लिक छनौट गरेँ। ल यहाँ एडभर्टिजमेन्ट आएको छ, यसलाई स्किप गरिदिउँ। यहाँ तल देख्न सक्नुहुनेछ युनिकोड यता हाल्नुहोस् भनेको छ। अघि हामीले कपी गरेको कुरालाई यहाँनिर आएर पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसके पछाडि यहाँ कन्भर्ट टु प्रीति छ, यहाँ क्लिक गरिदिनु भयो भने अब यो तपाईँले बनाउनु भएको डकुमेन्ट प्रीति फन्टमा गयो। यसलाई कपी गरिदिनु होला। कपी गरेर हामीलाई जहाँनिर चाहिएको हो त्यहाँनिर लगेर पेस्ट गर्न सक्नुहुनेछ। जस्तै मैले कुनै एउटा नयाँ फाइल खोलेँ, यहाँनिर लगेर पेस्ट गर्दै, अब पेस्ट गर्दा यसरी हेर्नुहोस् त अङ्ग्रेजी फन्टमा आयो। यो चाहिँ के भयो त भन्दा यहाँ हाम्रो फन्ट प्रीति छैन। अब यसलाई सेलेक्ट गरेर यो हाम्रो फन्टलाई चाहिँ प्रीति बनाइदिनु भयो भने प्रीति बनाइदिएपछि हामीले अघि भोइस टाइपिङ गरेर टाइप गरेको कुरा चाहिँ यसरी प्रीति फन्टमा आयो। यो अब तपाईहरुले चाहिए अनुसार चाहिँ यहाँहरूले एडिट गर्ने, थपघट गर्ने गर्न सक्नुहुनेछ। यसरी बोलेरै यहाँहरूले नेपाली टाइप गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो भिडियो पक्कै पनि उपयोगी लाग्यो होला। Thanks for watching. यस्तै यस्तै भिडियो चाहिएमा लाइक सब्सक्राइब गरेर चाहिँ प्रमोट गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।